नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर विमला पौडेल राई, उहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ। त्यस्तै डाक्टर एम मल्ल, उहाँ आयुसिएन नेपालको राष्ट्रिय प्रतिनिधि। उहाँहरूसँग आज म मूलत दुई मुद्दामा केन्द्रित रहनेछु। नेपालको धन हरियो वन भनेर भनिन्छ, तर वनको संरक्षण त्यति नभएको भनेर बारम्बार आलोचना हुने गर्थ्यो। तर पछिल्लो समयमा निजी क्षेत्र र सरकारी प्रयत्न पश्चात वन जङ्गलको संरक्षणमा अलिक यथेष्ट योगदान पुग्न थालेको आभास मानिसहरूले त्यस्तो पाउन थालेका छन्। र राष्ट्रिय योजना आयोगले प्रकृति संरक्षणका लागि सन् 1988मा एउटा राष्ट्रिय रणनीति तय गरेको थियो। त्यो अलिक पुरानो समयको भयो, त्यसकारणले प्रकृति संरक्षणमा राष्ट्रिय रणनीतिमा परिमार्जन र परिष्कृत हुनु जरुरी छ भन्ने यस्तो ओपिनियनहरू आउन थालेको छ। खास गरी निजी क्षेत्र बढी कन्सर्न राख्छ मुलुकको विकास र प्रकृति संरक्षणमा, र सरकारको योजना खास गरी राष्ट्रिय योजना आयोगले योजना बनाउँछ, वार्षिक योजना, पञ्चवर्षीय योजना, त्यसैको फ्रेमिङभित्र रहेर सरकारले काम कारवाही गर्छ। त म उहाँहरू दुईजना निजी क्षेत्रका पनि हुनुहुन्छ, त्यस्तै योजना आयोगको सदस्य, र हामी संविधान निर्माणको प्रक्रियामा छौँ। देशको मूल कानुन संविधानमा त्यसको प्रत्याभूत हुने गरेर संविधानमा के व्यवस्था गर्ने र के गर्दाखेरि ठिक हुन्छ, यो विषय पनि प्रकृति संरक्षण, कानुन र निजी क्षेत्रको प्रयत्न, यो तीनवटा पार्टलाई जोडेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँहरू दुवैलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैलाई। म विमला म्याडमबाटै कुरा गरौँ है। हामी संविधान निर्माणको अन्तिम अन्तिम तयारीमा छौँ होइन, यद्यपि त्यो चल्दैछ। संविधानमा हामीले प्रकृति संरक्षणका लागि के व्यवस्था गर्नुपर्छ र केही प्रयत्न त्यस्तो भएको छ एज ए योजना आयोगको सदस्यको रूपमा यहाँलाई मैले सोधेँ।
हजुर, प्राकृतिक स्रोत हाम्रो अब नेपाल एकदमै धनी छ प्राकृतिक स्रोतमा होइन, र अन्तरिम संविधानले पनि प्राकृतिक स्रोतमा विशेष गरिकन जल, जमिन भइहाल्यो, वन जङ्गल, जडीबुटी र हाम्रा सांस्कृतिक र पारम्परिक जुन हाम्रा सम्पदाहरू छन् त्यो सबैलाई हामीले चाहिँ एउटा नेपालको धनकै रूपमा, नेपालको उसकै रूपमा राखेका छौँ र त्यसमा चाहिँ त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने र सके जति सक्दो संरक्षणको साथसाथै सम्वर्धनको साथसाथै जनताको समृद्धिमा उपयोग गर्ने भन्ने खालको चाहिँ नीति लिएको छ। र यो नीति चाहिँ वास्तवमा संविधानमै, अहिलेको अन्तरिम संविधानमा पनि राष्ट्रको हितमा प्रयोग गर्ने, प्राकृतिक सम्पदालाई राष्ट्रको हितमा प्रयोग गर्ने भनेर चाहिँ प्रष्ट रूपमा व्यवस्था भएको छ। यसैको सिलसिलामा राष्ट्रिय योजना आयोगले पनि अब हजुरले सुरुवातै गर्नुभयो, 1988मा बनेको जुन संरक्षण रणनीति थियो त्यो रणनीति परिमार्जन गर्नुपर्छ, किनभने अहिलेको बदलिँदो राजनीतिक परिवेश मात्रै होइन, हाम्रो थुप्रै अब चाहिँ प्राकृतिक सम्पदासँग सम्बन्धित थुप्रै खालका मुद्दाहरू पनि परिवर्तन भएका छन्, जलवायु परिवर्तन, थ्रेटहरू पनि छन्, जलवायु परिवर्तनका कुरा पनि आएका छन्।
च्यालेन्जहरू, थ्रेटहरू पनि थपिए है।
अथवा संरक्षण मात्रै होइन, संरक्षण के का लागि त? अब संरक्षण भनेको जनताको समृद्धिको लागि हो भनेपछि त्यसरी नै बहनुपर्छ अबको रणनीति भन्ने सवालहरू पनि आएका छन्। समन्वयिक वितरणको, फाइदाको समन्वयिक वितरणको कुराहरू पनि आएका छन्। यो इस्युहरूलाई हेरेर चाहिँ परिमार्जन गर्नुपर्छ भनेर हामी यो रणनीति परिमार्जन गर्दैछौँ।
अब त्यो समय सापेक्ष यो परिमार्जित परिष्कृत हुँदै जाँदो रहेछ होइन।
हजुर, हो, हजुर,
नियम कानुनको एउटा पार्ट हो।
आहा,
त्यो निजी क्षेत्रले के भन्छ भने प्रकृतिको विनाश नगरी विकास हुँदैन।
हजुर।
अब प्रकृतिको संरक्षण र यो विनाशको जो पार्ट छ नि, यसलाई कसरी व्यवस्थापन गर्ने?
अब यो अलि पुरानो भनाइ हो, यो प्रकृतिको संरक्षण के अरे विनाश नगरी संरक्षण हुँदैन भन्ने खालको कुरा चाहिँ, किनभने यो दुईटा चाहिँ एकदमै कम्पिटिङ, एकअर्कामा चाहिँ प्रतिस्पर्धा राख्ने विषय हुन् भनेर चाहिँ अलि अगाडिदेखि भनिँदै आएको हो। तर के चाहिँ हेर्नुपर्छ भनेदेखि प्रकृतिको संरक्षण नभई विकास पनि हुँदैन कि, अनि विकास नभई प्रकृति हुँदैन भन्ने खालको यो चाहिँ एकदमै सन्तुलित बनाएर लिएर जानुपर्ने चाहिँ जरुरी छ। किनभने विकास, पूर्वाधार विकास विशेष गरिकन हाम्रो देशमा नितान्त जरुरी छ र यसको लागि केही अब हाम्रा विशेष गरिकन वनमा अतिक्रमण हुन्छ, किनभने पूर्वाधार विकासको कारणले अब वन, जल, जमिन यस्ता खालका कुराहरूमा चाहिँ पूर्वाधार विकास गर्नुपर्ने हुँदा त्यो क्षय हुन्छ भन्ने एकातिर छ। तर त्यसलाई कसरी सन्तुलित बनाउँदै जाने, कसरी चाहिँ विकासलाई पनि यो संरक्षण गर्दै विकास गर्ने अथवा विकास गर्दाखेरि संरक्षण के अरे प्राकृतिक संरक्षणको प्राकृतिक स्रोतको चाहिँ सकेसम्म कम विनाश होस् र विनाश यदि नभई नहुने छ भने त्यसलाई कसरी चाहिँ हामीले अर्को तर्फबाट सुदृढ गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण इस्यु हो। र राष्ट्रिय योजना आयोगको अहिलेको ध्यान पनि त्यतैतिर छ। विकास पनि चाहिन्छ, संरक्षण पनि चाहिन्छ, दुईटालाई सामञ्जस्य बनाएर लैजानुपर्ने जरुरी छ। हामी यो अहिलेको परिमार्जित रणनीति पनि त्यतातिर पनि बढी फोकस गर्छौँ।
यो परिमार्जित रणनीतिसँग रिलेटेड केही गतिविधिहरू गर्दैछ योजना आयोगले कुनै त्यस्तो
हजुर हो, योजना आयोगले जनवरी 2014देखि 2013मा हामीले पहिला के गर्यौँ भने अब हाम्रो यहाँ के अरे आयुसिएनको सर पनि हुनुहुन्छ, सबैभन्दा पहिला हामीले के गर्यौँ भने 1988मा बनेको रणनीतिको पुनरावलोकन गऱ्यौँ। अहिलेको समय सापेक्षमा त्यो अहिलेको कन्टेक्स्टमा त्यो चाहिँ कतिको मिल्छ मिल्दैन अथवा कतिको रेलिभेन्ट छ अहिले, त्यो कुरामा हामीले अलिकति एनालिसिस विश्लेषण गऱ्यौँ योजना आयोग र आयुसिएन मिलेर 2013मा। र 14 जनवरीदेखि अहिले अब सेप्टेम्बरमा चाहिँ ड्राफ्ट नै निस्किन्छ होला। हामीले चाहिँ त्यो जुन हामीले रिभ्यू गऱ्यौँ, पुनरावलोकन गऱ्यौँ, त्यसको आधारमा नयाँ चाहिँ रणनीतिक ढाँचा बन्दैछ। अहिले चाहिँ अब यो राष्ट्रिय योजना आयोगले के पनि सोचेको हो भनेदेखि राष्ट्रिय योजना आयोगले त ओभरअल नेसनल रूपमा राष्ट्रिय खाका बनाउने हो, कार्यान्वयनको पक्षमा अनुगमनको पक्षमा त क्षेत्रगत मन्त्रालयहरूले गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ अहिले राष्ट्रिय योजना आयोगले चाहिँ एउटा रणनीतिक ढाँचा बनाउँदैछ। त्यसको मुख्य तिनवटा उद्देश्य छ। एउटा चाहिँ सबै क्षेत्रगत रणनीतिहरूले अथवा क्षेत्रगत मन्त्रालयहरूले अथवा क्षेत्रगत सरोकारवालाहरूले जुन चाहिँ विकासका कार्यहरू गर्नुहुन्छ त्यसमा प्राकृतिक स्रोत र संरक्षणलाई कसरी चाहिँ मूल प्रवाहीकरण गरिएको छ त्यो हेर्ने, त्यो भनेको हजुरले भनेको सन्तुलनकै ऊ हो। अर्को चाहिँ समन्वय, कतिपय क्षेत्रगत रणनीतिहरूले अथवा क्षेत्रगत मन्त्रालय सरोकारवालाहरूले गरेका कामहरूमा समन्वय, त्यो अन्तर मन्त्रालय समन्वयको जरुरी पर्छ, अन्तर क्षेत्रगत मन्त्रालयको जरुरी पर्छ, हो त्यो समन्वय कसरी गर्ने भन्ने छ। अनि अर्को चाहिँ अलिकति कस्तो भने नबाज्यौँ एकअर्कासँग रणनीतिहरू क्षेत्रगत कामहरू नबाजिउन् भनेर त्यो हिसाबमा हामीले चाहिँ एउटा गाइडिङ फ्रेमवर्क जस्तो, एउटा गाइडिङ प्रिन्सिपल जस्तो बनाएर अनि केही चाहिँ चेकलिस्टहरू प्राकृतिक संरक्षण स्रोत संरक्षणमा चेकलिस्टहरू बनाएर काम गर्ने भनेर यो रणनैतिक ढाँचा बनाउँदैछ र त्यो चाहिँ सेप्टेम्बर अन्तसम्ममा सायद पहिलो ड्राफ्ट चाहिँ निस्किन्छ होला।
म डाक्टर एम मल्लसँग यो प्राकृतिक संरक्षण राष्ट्रिय रणनीति 1988मा जो योजना आयोगले बनायो त्यसमा परिमार्जन र परिष्कृत जो जरुरी छ भन्ने कुरा जो आएको छ नि, त्यो तपाईँलाई किन त्यस्तो लाग्छ? कुन कुन पार्ट जसको कारण समस्या आयो यसमा परिमार्जन जरुरी छ, कुन चिजले थ्रेट गर्यो?
हजुर, सबभन्दा पहिला त त्यो जुन 1980को दशकको परिप्रेक्ष्यमा चाहिँ जुन यो प्रकृति संरक्षण रणनीतिहरू चाहिँ बन्यो, त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो बेलाको चाहिँ कन्टेक्स्ट नै फरक थियो। त्यो बेलाको कन्टेक्स्ट फरक थियो। अब जस्तो भनौँ न, अब बाहिरी कन्टेक्स्ट पनि अनि भित्री नेपालको भित्र कन्टेक्स्ट, अब हाम्रो चाहिँ त्यो पोलिटिकल सिचुएसन पनि धेरै चेन्ज भयो त्यो बेलाको र अहिलेको। त्यो बेलाको पञ्चायत कालको बेला चाहिँ थियो। अनि अर्को कुरा चाहिँ त्यो बेलामा चाहिँ अब एक्सटर्नल चाहिँ इन्भाइरोमेन्ट हेर्नुहुन्छ भने चाहिँ अब चिन र भारत दुईवटा चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ नेपाल जस्तै डेभलपिङ कन्ट्रीमा चाहिँ को चाहिँ लिस्टमा चाहिँ पर्थ्यो। अब अहिले चाहिँ के छ भने चाहिँ अब के चाहिँ अब मेन इकोनोमिक फोर्स भएर चाहिँ आएको चाहिँ छ। अनि त्यसमा चाहिँ त्यो बेलाको चाहिँ जुन अब अन्तर उसमा चाहिँ बाहिर चाहिँ जुन किसिमको चाहिँ अब एक्सटर्नल फोर्सेसहरूले चाहिँ काम गरिरहेको थियो, त्यो फोर्सहरूमा चाहिँ धेरै चेन्ज आएको छ। अहिले चाहिँ जुन विकासबाट चाहिँ जुन प्राकृतिक स्रोतमा चाहिँ जुन पर्ने चाहिँ प्रभाव चाहिँ छ, त्यसबाट चाहिँ अब हाम्रो चाहिँ देशभित्र पनि चाहिँ जुन किसिमको चाहिँ विकासको चाहिँ लहरहरू आएको छ, त्यसले पनि चाहिँ अब निकै किसिमको चाहिँ एक्सपेक्टेसन्सहरू चाहिँ बढाएको छ त्यहाँ। त्यसको पनि त्यही हिसाबले चाहिँ अब त्यो एक्सपेक्टेसन अनुसार चाहिँ विकासको कामहरू गर्दै जाँदाखेरि चाहिँ प्राकृतिक उसमा चाहिँ भार पर्न जान्छ होइन, के अरे चाहिँ प्रेसर पर्न जान्छ। त्यो हिसाबले चाहिँ त्यो। अनि यसमा चाहिँ अलिकति के देखियो भन्दा त्यो बेला चाहिँ नेचर कन्जर्भेसन स्ट्राटेजी भनेर चाहिँ तयार भएको थियो। अनि त्यो बेला चाहिँ अरू स्ट्राटेजी त्यति थिएन त्यो बेला चाहिँ। अब अहिले चाहिँ के छ भने धेरै स्ट्राटेजीहरू भएको बेला पऱ्यो। यसमा अब कृषिको स्ट्राटेजी नै थिएन त्यो बेलामा, अहिले चाहिँ कृषि सम्बन्धी स्ट्राटेजी चाहिँ बन्छ पनि धेरै चाहिँ छ।
च्यालेन्जहरू धेरै छन्। अब
हजुर, त्यसले गर्दा चाहिँ अब अर्को स्ट्राटेजी बनाउने कि अथवा त्यो स्ट्राटेजीहरूलाई चाहिँ अब चाहिँ नेचर कन्सियस बनाउने भन्ने किसिमको चाहिँ कुराहरू चाहिँ धेरै छलफल भयो चाहिँ अब चाहिँ राष्ट्रिय योजना आयोगभित्रमा।
त्यो दुईटा पार्ट नि, जस्तो एउटा सरकारी क्षेत्रबाट गरिने एउटा प्रयत्न छ, निजी क्षेत्रको अर्को प्रयत्न छ, पिपुलको लेभलमा त्यो चेतना जागृतिको अर्को तेस्रो तिन खाले पार्ट, एउटा नीति नै बन्नु पर्यो, जो ऐन कानुन जसले बाध्य पारोस् पिपुललाई, होइन?
हजुर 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 हजुर
अर्को पिपुलमा चेतना र निजी क्षेत्रले त्यसमाका लागि एज अ सहयोगीको भूमिका निर्वाह गर्नु पर्यो। यो तिनवटा पार्टलाई नै तपाईँ पिपुल प्रकृति संरक्षण भन्दा पनि ऊ आफ्नो आवश्यकता पुरा गर्न चाहन्छ, त्यो पिपुल लेभलमा तपाईँ कसरी चाहिँ चेतना जागृत गर्ने प्रयत्न गर्छ?
हजुर हजुर हजुर।
त्यो जस्तो एजुकेसनको कुरा गर्छन्, कोही के कुरा गर्छन्, तपाईँको दृष्टिकोणमा कुन चाहिँ प्राथमिकता हो?
अब वास्तवमा चाहिँ भनौँ एजुकेसनमा चाहिँ भनौँ न नेचर कन्जर्भेसनको चाहिँ एउटा चाहिँ मूल चाहिँ कम्पोनेन्ट हुनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन। अब अहिले चाहिँ के छ भने चाहिँ विभिन्न चाहिँ एनजिओहरूले चाहिँ सुरु गरेको छ, जस्तो प्रकृति पाठशाला भनेर चाहिँ प्रोग्राम छ, जस्तो Nepal conservation wild life NWC Nepal wild life conservation भन्नेले चाहिँ एउटा चाहिँ प्रकृति पाठशाला भन्ने सुरु गरिराखेको छ। अनि त्यस्तै चाहिँ अब हाम्रो चाहिँ यो पाठ्यक्रम चाहिँ जुन छ नि ठिमीको, उसले पनि चाहिँ इन्भाइरोमेन्टल एजुकेसन भन्ने कम्पोनेन्ट चाहिँ यो त्यो पनि फेरि चाहिँ 1980को दशकमा चाहिँ यो अब आइयुसिएनको चाहिँ अब सहयोगमा चाहिँ अब यो चाहिँ इन्भाइरोमेन्टल एजुकेसनलाई चाहिँ कसरी चाहिँ मेन स्ट्रिम गर्ने एजुकेसन सेक्टरमा चाहिँ भन्ने किसिमको कुराहरू पनि चाहिँ त्यो एउटा चाहिँ मेन कम्पोनेन्ट चाहिँ नै थियो त्यहाँ चाहिँ अब हाम्रो चाहिँ प्रोग्राममा चाहिँ। त्यसले गर्दा चाहिँ अब अहिले आएर चाहिँ के छ भने चाहिँ अब अलिकति चाहिँ यो परिप्रेक्ष्यमा चाहिँ के चेन्ज आयो, त्यो बेला जस्तो क्लाइमेट चेन्जको कुरा हुँदैन थियो होइन। अनि त्यो बेला चाहिँ अब जेन्डर भन्ने शब्द हुन्थ्यो, बरु चाहिँ वुमेन इन डेभलपमेन्ट भन्ने चाहिँ हुन्थ्यो। पछि गएर चाहिँ जेन्डर इन डेभलपमेन्ट भन्ने के अरे वुमेन इन डेभलपमेन्ट भन्ने आयो। त्यसपछि अहिले चाहिँ जेन्डर इन डेभलपमेन्ट भनेपछि त्यो जेन्डरको कुराहरू चाहिँ अलिकति चाहिँ ब्रोडली हेर्नुपर्ने हुँदो रहेछ, खालि वुमेनको मात्रै हेरेर हुँदो रहेछ भन्ने किसिमको कुराहरू पनि आयो। यो सबै कुराहरू चाहिँ अब अहिले आएर चाहिँ अब भनौँ ग्रिन इकोनोमीको कुराहरू आएको छ। अब चाहिँ के अरे चाहिँ अब चाहिँ त्यो एनर्जीको कुराहरू पनि चाहिँ बायो एनर्जीको कुराहरू पनि चाहिँ मुभमेन्टहरू चाहिँ आइरहेको छ। अहिले चाहिँ यो 20ले पनि चाहिँ अब ग्रिन इकोनोमी, त्यसमा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ सहयोग पनि गरेको छ ग्रिन इकोनोमी भनेर चाहिँ। अब चाहिँ मिलेनियम डेभलपमेन्ट गोलको चाहिँ जुन कुराहरू आइरहेको छ त्यो चाहिँ हटेर अब सस्टेनेबल डेभलपमेन्ट गोल, अब 2015 सालदेखि चाहिँ अब सस्टेनेबल डेभलपमेन्ट गोल फ्रेमवर्क भन्ने चाहिँ आइरहेको छ। त्यो सबै उसमा चाहिँ अब नेपाल त त्यसमा चाहिँ त्यो एक प्रकारको चाहिँ अब चाहिँ सहयोग गर्दै आइरहेको छ। त्यसमा अब बायोडाइभर्सिटी सिबिडीको कुराहरू आइरहेको छ, युएनएफसिसीको कुराहरू चाहिँ आइरहेको छ। त्यसमा चाहिँ हाम्रो कमिटमेन्ट छ नि त, नेपाल सरकारको चाहिँ कमिटमेन्ट छ नि त। अब त्यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय कमिटमेन्टलाई पनि हामीले चाहिँ कसरी चाहिँ लिएर जाने, अनि त्यसपछि चाहिँ अब चाहिँ यतापट्टि चाहिँ अब आफूले चाहिँ अब देशलाई चाहिए अनुसार चाहिँ प्रकृति संरक्षण कसरी जाने। अब यो हजुरले भन्नुभयो चाहिँ निजी कुराहरू जुन अब हाम्रो चाहिँ सोच के छ भने अहिलेसम्मको चाहिँ 20-30 वर्षको चाहिँ अनुभवमा चाहिँ के छ भने community participation, local people's participation एकदमै अनिवार्य चाहिँ छ त्यो। अब त्यो किनभने हामीले चाहिँ जति नै रणनीति माथि बनाए पनि, राष्ट्रिय स्तरमा बनाए पनि खास त्यसको चाहिँ कार्यान्वयन चाहिँ गाउँ स्तरमा हुने हो, भिलेज लेभलमा चाहिँ हुने हो। त्यसमा चाहिँ जबसम्म चाहिँ अब हामीले चाहिँ यो चाहिँ भिडिसीहरू भयो अनि चाहिँ गाउँ स्तरमा चाहिँ जबसम्म गाउँलेहरू जनताहरूको चाहिँ हामी चाहिँ जनचेतना चाहिँ हामी जगाउँदैनौँ त्यसमा चाहिँ अब हुँदैन। अब एउटा कुरा हामीले चाहिँ एउटा कुरा के पनि बिर्सनु हुँदैन भने चाहिँ गाउँले भनेको चाहिँ अब खालि चाहिँ प्रकृतिलाई नाश गर्ने मात्रै हो भने अब त्यसमा पनि अब धेरै रिसर्चहरू भइसकेको छ। गाउँलेहरूले पनि चाहिँ धेरै चाहिँ प्रकृतिहरू चाहिँ संरक्षण गरिरहेको छ, किन उनीलाई थाहा छ चाहिँ यो प्रकृति चाहिँ एकदमै चाहिँ क्या नेचुरल रिसोर्स भनेको एकदम इम्पोर्टेन्ट एलिमेन्ट हो उनीहरूको चाहिँ लाइभलीहुडको लागि चाहिँ। त्यसले गर्दा उनीहरूले पनि त्यति साह्रो चाहिँ भनौँ न अब के अरे चाहिँ अब प्रकृतिको नाशै गर्ने खालको चाहिँ अब त्यस्तो चाहिँ धेरै ठाउँ ठाउँमा चाहिँ इन्डिजिनस म्यानेजमेन्ट सिस्टमहरू भयो, लोकल म्यानेजमेन्ट सिस्टमहरू, त्यसको पनि हामी चाहिँ डकुमेन्टेसन गर्नु पनि चाहिँ हुँदैन।
भनेपछि पिपुलको आवश्यकतालाई पनि हामीले ख्याल गर्नु पर्यो, उनीमा चेतना जागृति पनि गर्नु पर्यो।
हजुर हजुर
सरकार त्यसमा सहयोगी रूपमा सरकारले एउटा नीतिगत हिसाबले हेर्नु पर्यो सरकारले, होइन?
हजुर
त्यो ऐन कानुनको आवश्यकतै पर्यो, स्थानीय प्रशासनको महत्त्वपूर्ण भूमिका रह्यो।
हजुर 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 हजुर
त्यस्तै अन्तर्राष्ट्रिय सेक्टर सामुन्ने नेपालले गरेको जो कमिटमेन्ट छ त्यसलाई कार्यान्वयनको यो भनेपछि अलग अलग विविध प्रकृति, यो प्राकृतिक संरक्षणमा विविध ढङ्गको हाम्रो भूमिका रहनुपर्ने जरुरी रहेछ, होइन?
हजुर एकदम एकदमै हजुर, एकदमै हजुर
यहाँहरूसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
हजुर
दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विमला पौडेल, उहाँ राष्ट्रिय योजना आयोगकी सदस्य हुनुहुन्छ। त्यस्तै डाक्टर एम मल्ल, आयुष्मान नेपालका राष्ट्रिय प्रतिनिधि। पुनः स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
हजुर
म डाक्टर पौडेलबाट प्रारम्भ गरेँ।
हजुर
राष्ट्रिय रणनीति, प्रकृति संरक्षणमा राष्ट्रिय रणनीति परिमार्जनको जुन कसरत भइरहेछ, मैले यहाँलाई पेटेन्ट राइटतर्फ यहाँको ध्यान केन्द्रित गर्छु है।
हजुर अह
जस्तो अहिले पछिल्लो समयमा यो 2-4 वर्षदेखि यार्चा गुम्बाको बडो चर्चा हुन्छ कि त्यस क्षेत्रका मानिसहरूको आय आर्जन र गुजाराको आधार बन्न थालेको छ।
हजुर हजुर हो
त्यहाँ सरकारले खास योजना बनाएन, जसको परिणाम यार्चा गुम्बाको विनाश उल्फादन फुपू श्राद्ध जस्तो हुन थाल्यो र त्यसको पेटेन्ट राइट नेपालबाट गुम्ने खतरा बढ्दैछ र त्यो यार्चा गुम्बा समाप्त हुन सक्छ भन्ने यस्तो ओपिनियन पनि जेनेरेट हुन थालेको छ।
हजुर हो
योजना आयोगको ध्यान त्यसतर्फ केन्द्रित भएको छ। हुन त योजना आयोगले योजना बनाउँछ, त्यसको इम्प्लिमेन्टेसनको पार्ट सरकारको हो होइन।
क्षेत्रगत। हजुर
त्यो योजना आयोगको दृष्टिकोणमा यो पेटेन्ट राइटसँग रिलेटेड विषय, जस्तो हाम्रा हब्सहरू सब्सहरू छन्, अनेकौँ हाम्रा जडीबुटीहरू छन्, यसको बारेमा योजना आयोग कति गम्भीर छ?
हजुर हजुर, एकदमै राम्रो प्रश्न उठाउनुभयो हजुरले। वास्तवमा हाम्रो देशमा नि यो 10-15 वर्षदेखिको यो राजनीतिक उथल पहलको कारणले होइन, उथलपुथल धेरै भयो। अब हाम्रो ध्यान सबै चाहिँ यो राजनीतिक उसमै बित्यो कि समस्या नै सुल्झाउनुमै केन्द्रित भयो।
राजनीतिक समस्या सुल्झाउनुमै केन्द्रित हो होइन,
त्यसले गर्दाखेरि एकदमै विश्व एकातिर गइराखेको छ प्राकृतिक सम्पदाहरूको पेटेन्ट राइट क्लेम गरेर। अब यहाँ अब जिएमओका कति धेरै कुराहरू पनि हाम्रोमा आइरहेका छन् होइन, यतातिर विश्व गइरहेको छ, अर्कोतिर हामी चाहिँ हाम्रै देशभित्रको प्राय त्यो पनि राजनीतिक केन्द्रित समस्या सुल्झाउनको लागि धेरै समय खर्च गरिरह्यौँ। तर जनताको लाइफ यो जीविकोपार्जनको समस्या भनेको त नितान्त आवश्यक समस्या हो र त्यसले गर्दा गुजारा त चाहियो नै, जतिसुकै राजनीतिक कुरा गरे पनि गुजारा त चाहियो।
गुजारा चाहन्छ नि ऊ त।
त्यसले गर्दाखेरि अब महत्त्वपूर्ण प्राकृतिक स्रोतहरू स्पेसली तपाईँले भन्नुभयो जडीबुटीको क्षेत्रमा धेरै स्रोतहरू चाहिँ हाम्रो लोप हुने अवस्थामा पुगेको चाहिँ छ, ढिलै भइसकेको छ यस सम्बन्धी काम गर्नको लागि। यो एउटा चिन्ताको विषय पनि हो, सरोकारको विषय पनि हो। अब अहिले चाहिँ यो जडीबुटी सम्बन्धी हजुरले भन्नुभयो नि क्षेत्रगत रणनीतिहरू बन्दैछ, जडीबुटी सम्बन्धी पनि एउटा ऐन पनि छुट्टै ऐनको पनि व्यवस्था भइरहेको छ र जडीबुटी सम्बन्धी छुट्टै नीति पनि बनेको छ। यो हिसाबमा अब विशेष गरिकन वन मन्त्रालयबाट अहिले भर्खरै फेरि वनको राष्ट्रिय नीति पनि बनेको छ, त्यसमा पनि जडीबुटी संरक्षण सम्बन्धी चाहिँ महत्त्वपूर्ण बुँदामा चाहिँ त्यो यो इस्युलाई पनि समावेश गरिएको छ। भर्खरै एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी पनि बनेको छ, त्यसमा पनि यो जडीबुटीको इस्युलाई चाहिँ अलिकति सम्बोधन गरिएको छ, प्याटेन्ट राइटको इस्युलाई पनि सम्बोधन गरिएको छ। अब योजना आयोगले यो जुन रणनीतिक ढाँचा बनाउँदैछ यसमा पेटेन्ट राइटको एउटा इस्यु हुन्छ। अनि कसरी चाहिँ नेपालका महत्त्वपूर्ण सम्पदाहरूमा चाहिँ हाम्रो स्वामित्वलाई चाहिँ कायम राख्ने र स्वामित्वलाई कायम मात्रै राख्ने होइन, त्यसको संरक्षण कसरी गर्ने, दिगो कसरी बनाउने, त्यसको उत्खननलाई दिगो कसरी बनाउने र त्यसबाट आएको फाइदाको समन्वयिक वितरण कसरी गर्ने, यो मुद्दामा चाहिँ हामी एकदमै गम्भीर छौँ। र हामी यो थुप्रै मन्त्रालयबाट बन्दै गरेका क्षेत्रगत रणनीति र अहिले यो राष्ट्रिय योजना आयोगको संयोजकत्वमा जुन बन्दैछ अहिले हाम्रो यो संरक्षणको रणनैतिक ढाँचा, यो बिचमा सामञ्जस्यता हेरेर त्यो महत्त्वपूर्ण मुद्दालाई पनि एकदमै प्राथमिकतामा राखेका छौँ।
म डाक्टर मल्लसँग यसै विषयमा है, पेटेन्ट राइटको एउटा पार्ट भयो, त्यहाँको पिपुलको अर्को पार्ट छ र इन्टरनेसनल सेक्टरले त्यो पेटेन्ट राइट चाहिँ खोसेर लैजाने खतरातर्फ पनि, यो यसलाई कसरी म्यानेज गर्ने?
हजुर हजुर यसमा चाहिँ अब अलिकति चाहिँ त्यो एउटा अब कानुनी प्रावधान पनि हुनुपर्छ होइन। अब कानुनी प्रावधानको लागि पनि अब अहिले चाहिँ एकदमै यो चाहिँ
त्यो त उपयुक्त समयमै क्लेम गर्न सकिएन भने त त्यो सिद्धिन्छ नि त।
सिधै सिधै त्यही भएर चाहिँ नि एकदमै
जस्तो हाम्रो धानहरूका कुरा कतिपय कुरो हाम्रो पेटेन्ट राइटै छैन भन्छ।
हजुर हजुर त्यसले गर्दा चाहिँ अहिले चाहिँ कस्तो छ भने चाहिँ यो सिबिडी भन्छ, यो कन्भेन्सन फर बायोलोजिकल डाइभर्सिटी भन्ने, त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा access and benefit sharing arrangement from the utilization of natural resources भनेर। त्यसमा चाहिँ कस्तो छ भने चाहिँ अब एक्सेस एन्ड बेनिफिट सेयरिङ भने चाहिँ लोकल कम्युनिटीको लागि त्यो के को तिनीहरूको चाहिँ एक्सेस र अनि त्यो बेनिफिट उनीहरूले पाउनुपर्ने। अनि त्यसपछि अब प्राइभेट सेक्टर यसमा इन्भल्भ हुन्छ, मतलब कम्पनीहरू चाहिँ अब व्यापारिक संस्थाहरू चाहिँ यसमा इन्भल्भ हुन्छ, त्यसले चाहिँ कतिसम्म चाहिँ बेनिफिट लिन पाउने, अनि सरकारलाई पनि त आउनु पऱ्यो नि त त्यसबाट चाहिँ बेनिफिट। अनि त्यहाँ चाहिँ सरकारले पनि अनि कुन हिसाबले चाहिँ आउने भनेर चाहिँ त्यो किसिमको एउटा चाहिँ नियम कानुनहरू चाहिँ बन्न चाहिँ एकदमै जरुरी चाहिँ छ। अब अहिले के राखेको छ भने चाहिँ वन मन्त्रालयसित मिलेर चाहिँ अहिले आइयुसिएनले अहिले चाहिँ यो सिबिडीसित चाहिँ यो जेफ भन्ने चाहिँ ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी, त्यसमा चाहिँ अहिले हामीले चाहिँ एउटा चाहिँ प्रपोजल चाहिँ तयार पारेका छौँ। त्यो चाहिँ अब रिभ्यूको चाहिँ उसमा चाहिँ छ। अनि त्यसमा चाहिँ अब हामीले चाहिँ के गर्छ भने एक्सेस एन्ड बेनिफिट सेयरिङमा चाहिँ पेटेन्ट राइट भनेको नि के भन्छ अब त्यसमा चाहिँ अब इन्डिजिनस नलेज र लोकल नलेजले पनि त त्यसको चाहिँ अब त्यसको पनि त्यो मूल्याङ्कन हुनु पऱ्यो नि त। अनि त्यसको पनि चाहिँ अब त्यहाँ लेखाजोखा हुनु पऱ्यो र अनि त्यसको आधारमा चाहिँ अनि गाउँलेहरूले चाहिँ कसरी चाहिँ त्यसको बेनिफिट लिने भन्ने कुराहरू चाहिँ त्यसबारेमा चाहिँ अब त्यो प्रपोजल चाहिँ आयो भने अनि वन मन्त्रालयले स्वीकृत गरिसकेको छ, अनि अन्तर मन्त्रालयमा पनि गइसकेको छ। त्यसपछि अब चाहिँ उताबाट चाहिँ जिएफबाट चाहिँ आयो भने चाहिँ हामीले चाहिँ यो चाहिँ अब आउने चाहिँ यसमा चाहिँ एउटा पाइलट प्रोजेक्ट सुरु गर्छ। त्यसबाट चाहिँ के हुन्छ, नियम कानुनको चाहिँ प्रावधानहरू चाहिँ कसरी गर्ने, कस्तो छ भने चाहिँ कहिले कहिले चाहिँ अब नियम आउनु।
सरकारको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ तपाईँहरू? सरकार यो सवालमा सिरियस छ कि छैन, अथवा कुनै यही पोलिटिकल जो प्रब्लम छ त्यत्तिकै त्यही रूपमा त्यस्तै ढङ्गले प्रस्तुत हुन्छ।
हजुर अब जुन किसिमले चाहिँ यो पोलिटिकल एजेन्डाहरूलाई चाहिँ जुन एकदम चाहिँ प्राथमिकता पाइरहेको छ, त्यो हिसाबले चाहिँ त अब यो एक्सेस एन्ड बेनिफिट सेयरिङमा चाहिँ यो पेटेन्ट राइटमा चाहिँ त्यति चाहिँ अब खै कुरा पनि सुनिँदैन। अब चाहिँ यो नियम
किन त्यो नबुझेर कि अथवा जानाजान ऊ भाव कि के हो त्यो, के को उपज हुनसक्छ? किन निजी क्षेत्रको भएको हुनाले उहाँले अलिकति बढी चासो राख्नु पर्छ।
अब हजुर हजुर, मलाई लाग्छ अब चाहिँ यसमा चाहिँ अब नबुझेको त अवश्य पनि होइन होला, बुझ्नुभयो, तर उहाँहरूको चाहिँ प्रायोरिटीमा चाहिँ अहिले चाहिँ यो पोलिटिकल एजेन्डा चाहिँ पर्न चाहिँ सक्छ। तर हाम्रो चाहिँ एउटा अब्जेक्टिभ के पनि हो भन्दाखेरि चाहिँ यो चाहिँ अब चाहिँ ल मेकर्सहरूलाई पनि अब त्यसमा चाहिँ अलिकति चाहिँ यसमा चाहिँ कसरी सहभागी गराउन सकिन्छ, यो इस्युलाई चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ अलिकति चाहिँ सिरियसली लिन सक्नुहुन्छ भन्ने कुराहरू पनि अब हाम्रो यसमा चाहिँ एउटा एक्टिभिटीमा चाहिँ त्यो पनि पर्छ।
म डाक्टर पौडेलसँग प्राकृतिक स्रोतमा आधारित हामीका उद्योगहरू यथेष्ट छन्।
हजुर, छन्
त्यो उद्योगलाई हामी निरन्तरता दिनुपर्छ, विकासको त्यो एउटा सूचीभित्र त्यो पनि पर्छ।
डेफिनेटली।
प्रकृतिको संरक्षण अर्को पार्ट छ हैन। यो योजना आयोग यस्तो सवालमा गम्भीर छ, किनभने प्रकृतिको संरक्षण पनि गर्नु पर्यो, उद्योगलाई नि निरन्तरता दिनु पर्यो, अनि अलिकति लिगल्ली त्यो अलिकति कन्ट्राडिक्ट पनि हुनसक्छ।
हजुर,
यस्तो अवस्थामा कसरी व्यवस्थापन गर्ने?
होइन, मलाई त कस्तो लाग्छ भने नि, हामी प्रकृतिको धनी छौँ होइन, तर प्रकृति भनेको के हो भने रिजेनेरेटिभ हो के। यो चाहिँ तपाईँले राम्रोसँग यसको उत्पादनमा ध्यान दिनुभयो, दिगो व्यवस्थापन गर्नुभयो भने यसले त वर्षै पछि तपाईँलाई त उत्पादन दिइरहन्छ नि त। त्यसले गर्दा उद्योगहरूलाई रेगुलेट गर्ने सरकारी संयन्त्र र त्यसपछि चाहिँ नियम कानुनहरू पनि अब यो कसरी हामीले चाहिँ दिगो रूपमा चाहिँ हार्भेस्ट गरेर उद्योगलाई चाहिँ कच्चा पदार्थ दिनको लागि सक्षम हुन्छौँ भन्ने खालको त्यो वातावरण मिलाउने काम चाहिँ सरकारको हो। तर अहिले हामीले के देखिरहेको छौँ, जस्तो वन हेर्नुहोस् न, वन अहिलेसम्ममा हामीले यदि अब त्यो 1980तिरको जुन प्रोजेक्सन थियो नि, नेपाल चाहिँ अब खाडीमा जान्छ भन्ने प्रोजेक्सन थियो, स्थानीय जनसमुदायलाई सामुदायिक वनको रूपमा दिइसकेपछि वनले त्यो वन मात्रै हरियाली भएको छैन, वनबाट आउने उत्पादन पनि बढेको छ, सहरीकरण पनि बढेको छ, तपाईँको डेफिनेटली जनसङ्ख्या पनि बढेको छ, तर पनि वन त घट्दैन नि त, त्यो जनतालाई ह्यान्डओभर गरेको वन त घटेन। भनेपछि के देखिन्छ भनेदेखि यो चाहिँ एकदम पुनरुत्पादन हुने चाहिँ प्राकृतिक स्रोतका धनी छौँ हामी। त्यसले गर्दा यसको पुनरुत्पादन हुने व्यवस्थापन प्रणालीतिर हामी जान पर्यो। पहिला स्थानीय जनसमुदायको सहभागितामा तपाईँले अघि जागरण भन्नुभयो नि, जनजागरणको कुरालाई ल्याएर
जनजागरण र शिक्षा, त्यो शिक्षालाई कति
जनचेतना, हजुर, चेतनाको कुरालाई ल्याएर र व्यवस्थापन प्रणालीसँग त्यसलाई सामञ्जस्यता, किनभने सरकारले सबै व्यवस्थापन गर्न थाल्यो भने हामीले त्यो प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्दैनौँ। उद्योगलाई कच्चा पदार्थ एक वर्ष पुग्ला, 2 वर्ष पुग्ला, त्यसपछि पुग्दैन। यदि हामीले समुदायलाई दियौँ र त्यसपछि चाहिँ हाम्रो यो उद्योग सञ्चालन गर्ने जुन प्राइभेट सेक्टर छ त्यो र जनसमुदायको सहभागितामा हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ भने व्यवस्थापन दिगो रूपले व्यवस्थापन गर्न जनसमुदाय सक्षम हुन्छ र जनसमुदायले त्यो कच्चा पदार्थ उद्योगलाई दिन सक्छ। अनि उद्योगले फाइदा जुन आउँछ त्यो फाइदाबाट चाहिँ जनसमुदायलाई पनि प्रत्यक्ष रूपमा रोजगारी र त्यसपछि समृद्धिको लागि केही राहत दिन सक्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो थ्रेट होइन, यो अवसर हो हाम्रो लागि। यो चाहिँ यो कच्चा पदार्थमा, यो प्राकृतिक स्रोतसँग सम्बन्धित कच्चा पदार्थमा उद्योगहरू सञ्चालन हुन्छन् भने यो हाम्रो लागि अवसर हो। यो अवसरलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ दुई तिनवटा कुराहरूमा चाहिँ प्रष्ट छौँ हामी। एउटा चाहिँ व्यवस्थापन प्रणालीमै हामीले चाहिँ अब हामीले प्रष्ट रूपमा देखाइसकेका छौँ, जनताले विशेष गरिकन स्थानीय जनताले व्यवस्थापन गरेको प्राकृतिक स्रोत चाहिँ दिगो हुन्छ र त्यसबाट फाइदा पनि आउँछ रेगुलर रूपमा, किनभने यो पुनरुत्पादनमूलक छ भनेपछि त्यो व्यवस्थापन प्रणाली हामी फैलाउँछौँ। र त्यसपछि चाहिँ अब अहिलेसम्म हामीले चाहिँ प्राइभेट सेक्टरलाई बाहिर राखेर हेरिरहेको स्थिति छ। प्राइभेट सेक्टरलाई पनि हामीले यो प्राकृतिक संरक्षणमा चाहिँ भित्रै ल्याउनुपर्छ। भित्र ल्याएर जनसमुदाय, स्थानीय जनसमुदायसँग साझेदारीमा काम गर्नको लागि हामीले वातावरण, नीतिगत वातावरण चाहिँ हामीले तयार गरिदियौँ भनेदेखि मलाई लाग्छ यो चाहिँ थ्रेट होइन, यसलाई अवसरको रूपमा लिन सकिन्छ।
डाक्टर मल्ल उहाँको कुरा अनुसार त एकदम सिरियस हुन्छ, उहाँ कन्सर्न, उहाँलाई पुरै इन्फर्मेसन पनि छ र उहाँको प्लानको बारेमा पनि उहाँ एकदम अलरेडी इन्फर्म हुनुहुन्छ। त यो एउटा सुखद पार्ट हो होइन?
हजुर
तपाईँ एउटा बताइदिनुहोस्, प्रकृतिको संरक्षणको एउटा पार्ट छँदैछ, तर अब जलवायु ग्लोबल्ली एउटा जलवायुमा आएको परिवर्तन, त्यसका कारण पनि च्यालेन्जहरू थपिन्छ।
हजुर
त्यसका लागि चाहिँ नेपालले के गर्दा कसरी सामना गर्ने? विश्वमा आएको जलवायु परिवर्तनको त्यसको इम्प्याक्ट पनि नेपाल जस्तो देशमा पर्छ र नेपालले त्यो इन्टरनेसनल कम्युनिटी सामुन्ने कमिटमेन्ट पनि गरेका हुन्छ।
हजुर हजुर।
यसलाई कसरी हामी व्यवस्थापन?
अब यस्तो छ, अब अहिले चाहिँ यो जलवायु परिवर्तनको चाहिँ जुन किसिमले चाहिँ अब हेरिँदै चाहिँ छ, त्यसमा चाहिँ अब प्राकृतिक संरक्षणको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ होइन। अब किनभने अब यो अहिले चाहिँ यो डिजास्टरको चाहिँ यो रिजिलियन्सको कुराहरू चाहिँ भइरहेको छ नि, हजुर, प्राकृतिक प्रकोपको।
प्राकृतिक प्रकोप।
अनि त्यसमा चाहिँ अब कसरी चाहिँ सामना गर्ने प्राकृतिक प्रकोपको, यसमा चाहिँ के छ भने चाहिँ प्रकृतिले पहिल्यैदेखि नै अब चाहिँ प्रकृतिको चाहिँ नियमहरू हेर्ने हो भने त्यो चाहिँ अब हामीले चाहिँ यहाँ के भयो, सबैभन्दा समस्या के भन्छ भने प्रकृतिको नियमलाई चाहिँ हामीले चाहिँ पालन गरिराखेका छैनौँ। जुन अब उहाँले चाहिँ भन्नुभयो रिजनरेसन क्यापेसिटी जुन छ नि, त्यसको चाहिँ हामीले चाहिँ जुन किसिमले चाहिँ अब उपयोग गर्नुपर्ने हो, सदुपयोग गर्नुपर्ने हो, त्यो भएको छैन। त्यसले गर्दा अब अहिले चाहिँ जस्तो अब क्लाइमेट चेन्जमा चाहिँ अहिले चाहिँ कार्बन डाइअक्साइडको चाहिँ कुराहरू चाहिँ बढी आइरहेको छ होइन। त्यसमा चाहिँ सबभन्दा प्रकृतिले के गर्छ, नेचुरल रिसोर्सले के गर्छ भने चाहिँ त्यो एटमोस्फियरमा भएको चाहिँ कार्बनलाई चाहिँ एब्जर्ब गर्ने काम पनि गर्छ उसले चाहिँ है। तर चाहिँ अब त्यही प्रकृतिलाई चाहिँ हामीले चाहिँ फेरि चाहिँ अब वनलाई चाहिँ हामीले मास्यौँ भने चाहिँ त्यो वनबाट चाहिँ त्यो मासेपछि के हुन्छ भने त्यसबाट चाहिँ कार्बन डाइअक्साइड फेरि बाहिर जाने पनि काम गरिरहेको।
बाहिर
त्यसले गर्दा चाहिँ यो त एउटा चाहिँ त्यसले चाहिँ अब चाहिँ यो सकपिटको काम गरिराखेको हुन्छ, एटमोस्फियरको कार्बनलाई चाहिँ एब्जर्ब गर्ने। अनि अर्को चाहिँ के हुन्छ भने चाहिँ यदि हामीले चाहिँ त्यसलाई चाहिँ सकपिटको काम गर्न नदिएर चाहिँ त्यसलाई हामीले चाहिँ बाल्यौँ भने, आग लागि भयो भने त्यसबाट फेरि कार्बन उत्पादन हुन्छ। त्यसले गर्दा चाहिँ के छ नेपालको चाहिँ अब एउटा चाहिँ नेपालले चाहिँ अब वास्तवमा गरिसकेको छ एउटा विश्वको लागि चाहिँ एउटा चाहिँ इक्जाम्पल, यो सामुदायिक वन विकास कार्यक्रम अथवा सामुदायिक के अरे चाहिँ यो इरिगेसन सिँचाइहरू भयो, त्यस्तै यो सामुदायिक खानेपानी योजनाहरू चाहिँ जुन किसिमले हामीले चाहिँ सुरु गरेका छौँ नि चाहिँ गाउँलेहरूले चाहिँ मोबिलाइज गरेर त्यो एउटा चाहिँ इक्जाम्पल नै भएको छ, विश्वकै लागि इक्जाम्पल भएको छ। अब अहिले हाम्रो चाहिँ भनौँ न जस्तो 18,000 उपभोक्ता समूह चाहिँ छ। 18,000 उपभोक्ता समूह भनेको चाहिँ झन् झन् 1/3 of the total population चाहिँ अब चाहिँ वन व्यवस्थापनमा चाहिँ लागिरहेका छन्। अब त्यसको चाहिँ अब भनौँ न के अरे चाहिँ हिमाल क्षेत्र अनि तराई क्षेत्रमा अलिक कम होला, तर मध्य पहाडी क्षेत्रमा चाहिँ बढी चाहिँ छ। त्यसले एउटा चाहिँ के इक्जाम्पल दिएको छ भने अघि चाहिँ हाम्रो चाहिँ माननीय चाहिँ सदस्यज्यूले चाहिँ भन्नुभयो कि चाहिँ अब यो चाहिँ व्यवस्थापन मुख्य कुरा चाहिँ इन्स्टिट्युसनल अरेन्जमेन्ट, त्यो चाहिँ के छ भने यो चाहिँ एउटा नेपालले चाहिँ एउटा विश्वको लागि एउटा इक्जाम्पल चाहिँ दिएको छ र अरू अरू देशले पनि यो फलो गर्न चाहिँ खोजिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ नेपालले चाहिँ एउटा इन्फ्रास्ट्रक्चर चाहिँ त्यहाँ छ, यो चाहिँ क्लाइमेट चेन्जको चाहिँ इम्प्याक्टलाई चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ राम्रोसँग चाहिँ अब त्यसको चाहिँ अब असर चाहिँ कम हुनबाट चाहिँ अब गर्ने भन्ने कुरामा चाहिँ त्यसमा इन्फ्रास्ट्रक्चर चाहिँ जुन छ अब हामीले नेपालले गरिरहेको छ त्यो कुरा चाहिँ अरू विश्वको लागि पनि एउटा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ लेसनको रूपमा चाहिँ लिन सकिन्छ।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ। मैले डाक्टर मल्ल र डाक्टर पौडेल दुवैलाई नै एकदम इन सर्टमा यसको बताइदिनु होला, प्रकृति संरक्षणका लागि मूलत अहिलेको थ्रेट भनेको चाहिँ के, एकदम इन सर्टमा मैले डाक्टर मल्लसँग।
अब अहिले चाहिँ जुन एकदम चाहिँ अनप्लान वेमा चाहिँ जुन किसिमले चाहिँ यो अर्बन डेभलपमेन्टहरू चाहिँ बाटो इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाइँदैछ त्यो चाहिँ एकदम सबभन्दा ठुलो चाहिँ थ्रेटको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्छ जस्तो चाहिँ लाग्छ। तर त्यसको चाहिँ एउटै सोल्युसन के हो भन्दा चाहिँ प्लान वेमा चाहिँ व्यवस्थित तरिकाबाट चाहिँ अर्बनाइजेसन र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ।
डाक्टर पौडेल,
म एकदमै एग्री गर्छु डाक्टर साहबसँग। मुख्य कुरा चाहिँ प्लान्ड रूपमा योजनाबद्ध तरिकाले चाहिँ बनाइयो, पूर्वाधारहरू विकास गरियो भनेदेखि प्रकृतिमा त्यति ठुलो असर पर्दैन। अहिले आएको जुन हामीले सिन्धुपाल्चोकको डिसास्टर हेरौँ न, होइन, प्लान रूपमा विकास गर्यो भने संरक्षणमा त्यति धेरै असर पर्दैन। र दोस्रो मलाई के लाग्छ भनेदेखि हामीले अलिकति यो राजनीतिक प्रतिबद्धता भने जस्तो जुन जुन ठाउँमा हामी छौँ नि, हामी बढी चाहिँ तुरुन्तै पाउने फाइदामा लाग्यौँ कि है, लङ टर्म फाइदा हामीले चाहिँ हेर्न सकिरहेका छैनौँ प्रकृतिबाट। त्यसले गर्दा तुरुन्त पाउने फाइदा भनेको मोनिटरी, विशेष गरिकन पैसा तुरुन्तै आउने खालको फाइदा भनेको चाहिँ तुरुन्तै काटा, तुरुन्तै चाहिँ बेच, तुरुन्तै पाइहाल। मतलब योबाट चाहिँ हामी अलिकति लङ टर्म यसलाई हामीले राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने सधैँभरि दिइरहन्छ र सधैँभरि दुध दिने गाई जस्तो हो नि त यो त, सधैँभरि दिइरहन्छ है भनेर चाहिँ यसलाई जलमल गर्नुपर्छ है भन्ने खालको यो जनचेतना र यो चाहिँ प्रतिबद्धता, यो सरकारी गैर सरकारी अन्य सरोकारवाला सबैमा यो प्रतिबद्धता आउनु चाहिँ जरुरी छ। र मुख्य कुरा त अनप्लान्ड वेमा, पूर्वाधार मात्रै भन्दिनँ म, जुनसुकै सेक्टरमा पनि अनप्लान्ड वेमा यो चाहिँ हाम्रो प्रकृति संरक्षणमा चाहिँ बाधा पुग्ने खालका अथवा प्रकृतिलाई छिट्टो विनाश गर्ने खालका प्रवृत्तिहरू भित्र्याइनु हुँदैन।
कार्यक्रममा आइदिनु भयो, यहाँहरूले समय दिनुभयो, यसका लागि म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
हस्, हामीलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो डाक्टर विमला पौडेल, उहाँ राष्ट्रिय योजना आयोगकी सदस्य, त्यस्तै डाक्टर एम मल्ल आयुष्मान नेपालको राष्ट्रिय प्रतिनिधि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।